जसको स्टिकरमा राम्रो सन्देश छ त्यो विनर है। राम्रो सन्देश छ नि त्यो।
ल यो
ए सेयर गर्नु पाइने।
अति भयो झुन्डेर मर।
त्यो सन्देश दिन्छौ, मिल्यो। ठ्याट, मानवता भन्ने छैन कि क्या यार।
मिल्दैन।
हेलो, किन पो लजाइरहनु भएको?
मम्मीलाई। मम्मीलाई गर्छु म त।
ऊ मम्मी होइन नि त नि, कहाँ उसले मम्मी मम्मीलाई।
छोप्रा चाहिँ आउनै पर्ने हो।
ल, हाम्रो साथीहरू चाहिँ कस्तो भनेदेखिलाई यहाँ अब फेरि एउटा क्वेसन एन्सर मिलाउनु पर्ने हुन्छ। क्वेसन यहाँ जे पनि हुनसक्छ, जस्तै एउटा सन्देशमूलक क्वेसन हो, त्यो क्वेसन मिलाए बापत यहाँ क्वेसन हुन्छ यो कपीमा, मतलब मसँग क्वेसन छ, म क्वेसन सोध्छु, त्यो क्वेसनको एन्सर चाहिँ स्टिकर हुन्छ के।
ओके।
यो स्टिकरले भन्छ, यो स्टिकर तान्नुपर्ने हुन्छ अनि यो क्वेसनको एन्सर त्यो स्टिकरमा हुन्छ। पर्सेन्ट बाई त्यहाँ चाहिँ यो चाहिँ पर्सेन्टमा छ, जस्तै 80%देखि माथि भन्यो भने चाहिँ जसको हातमा 80%भन्दा माथिको स्टिकर आयो अरे त्यो पास भयो। जो 80%देखि मुनिको स्टिकर आउँछ त्यसलाई पनिसमेन्ट, राइट?
ओके।
ओके, विनर हुनेले त्यहीँ पैसा छ 100 रुपियाँ उठाइहाल्ने, जसको हातमा 80%भन्दा माथि आउँछ है त। क्वेसन फेरि यस प्रकारको छ। ल, सबैजनाले हात उठाउँ,
हात किन एउटा कि दुइटा?
के why?
पुरै हात उठाउन सर्लक्कै, दुईटा
ओके।
सबैले। अनिता ओके, ल
ओके।
सानो छ
ल, बुझेको हो सबैले?
हजुर। ओके, बुझेँ हामीले।
बुझेको। ल, क्वेसन यस्तो छ, बाबा आमा मध्ये सबैभन्दा धेरै कसको माया लाग्छ? यो हाम्रो खेम सरको लागि।
मम्मीको।
कति गर्छ?
मम्मीको। हँ?
कति गर्छ?
100% हो, 100मा 100 नै पर्सेन्ट।
त्यस्तो कन्फिडेन्स? आमालाई त्यति धेरै माया?
ए ए।
कन्फर्म? ल, सलिना,
मम्मीलाई नै हो म पनि।
बाबालाई किन?
बाबा त के भन्नु, त्यति लाग्दैन धेरै।
अर्को केटी पायो भने उठाएर हिँडिदिइहाल्छ।
ओ my God, भनेपछि मम्मीलाई कति पर्सेन्ट?
100%।
100%? यत्रो कन्फिडेन्स?
यस।
हाम्रो सम्राट
म चाहिँ बाबालाई गर्छु, किन भन्दाखेरि बाबाको स्ट्रगल के छ भन्ने कुरा मैले बुझेको छ।
राइट,
सो त्यही भएर मैले चाहिँ बाबालाई चाहिँ 100% नै माया गर्छु।
100%
हजुर।
म पनि ड्याडीलाई हो 100%।
ड्याडीलाई नै?
हजुर।
ओके, मम्मीलाई चाहिँ किन?
मम्मीलाई पनि गर्न त गर्छु तर
यसको मतलब फेरि मम्मीले चाहिँ नगर्ने भन्न खोजेको चाहिँ होइन है,
यहाँ अहिले परेको क्वेसन चाहिँ यो हो नि त।
गर्नु
फेरि
ए ओके,
त्यस्तो
मम्मीलाई नै गर्ने हो, तर लाइक बाबालाई गर्छु।
ल ओके, कति पर्सेन्ट?
बोथ, तर बाबालाई 100%।
बाबालाई कति पर्सेन्ट? 100% फिक्स?
फिक्स हो।
हेलो, किन पो लजाइरहनु भएको?
मम्मीलाई। मम्मीलाई गर्छु म त।
ऊ मम्मी होइन नि त नि, कहाँ उसले मम्मीलाई गर्छु भन्दै उता देखाउँछ त, ऊ त बाबा हो।
फ्युचर बाबा फेरि।
के भइरहेछ यहाँ?
मम्मीलाई गर्छु।
मम्मीलाई?
100% चाहिँ भन्न सक्दिनँ, जस
भएको राम्रो
100 होइन, 80-90% त गर्छु।
ओके, कन्फर्म हो?
कन्फर्म.
पर्छ अहिले स्टिकरमा त्यति?
I know, I don't know.
Oh, I know, I don't know.
मम्मीलाई।
खाँदै खाँदै गर्ने
मम्मीलाई गर्छौ
100%।
अलिकति गाह्रो
100%? यत्रो कन्फिडेन्स?
अँ।
के 100 100 सबैले भन्यो त, अनि यहाँ पर्ला त स्टिकरमा 100%?
थाहा छैन अब कसलाई पर्छ के थाहा हुन्छ।
थाहा छैन। अब let's see के हुन्छ होइन।
वा, ल स्टिकर एकछिनै म हल्लाइदिन्छु।
सबैजनाले स्टिकर एक एकवटा लिगौँ, त्यसपछि थाहा हुन्छ हामीलाई के छ।
ल स्टिकर चाहिँ
ल, अब स्टिकरमा यहाँ स्टिकरले भन्छ कि कसको के छ भन्ने कुरा होइन।
के कस्तो गर्छ नि।
उतैबाट समात्नु, जताबाट समात्नु।
ल, सबैले एउटा एउटा स्टिकर टिप।
कहाँ छ?
स्टिकर टिप्न थाल्यो, हेरौँ है त कसकोले के भन्ने रहेछ।
ओके, म लास्टमा टिप्नु
सम्राट पुरै। ल खोल्ने।
ड्याडीलाई गर्थ्यो खै कस्तो भयो।
के पर्यो? के पर्यो?
कति पर्सेन्ट?
फाइभ मात्र।
कति पर्सेन्ट देखाइ
को विनर भयो यता?
एकछिन है, कति पर्सेन्ट?
25%।
20। तपाईँले त 80% लेख्नु
20%।
यता
भएन।
यहाँ पऱ्यो।
यहाँ
यता कति छ?
5% भएछ मेरो त।
5%।
So bad.
कहिले छ
कति हो तपाईँको?
कति पर्सेन्ट तिम्रो?
30%।
खै देखाउ त।
80% छैन के हो?
80% लेखाएन त यहाँ।
यहाँ छ।
80%।
विनर! एकछिन एकछिन एकछिन, विनर पाएँ त। तिम्रो तपाईँको कति पर्सेन्ट?
Bora sir
60%।
मैले 30 हो सोचेँ अब।
तिम्रो 50% हो।
50।
80 रहेछ।
Bora sir winner.
winner. ल बोरा सर त सेभ भइगयो नि,
ल ल ल, ताली।
बोरा सर सेभ भयो। ल ओके।
तिनवटा गेम। कङ्ग्रेचुलेसन, 3 गेम जितिसक्यो बोरा सरले, थोरै हो।
यसको अर्थ के हुन्छ? यसको अर्थ यो होइन कि माया कसैले नगर्ने भन्ने हुँदैन, माया चाहिँ भन्ने हुन्छ।
अँ
तर यो गेमको आधारमा अहिले हामी गेमको नियमले बाँधेको हुनाले चाहिँ स्टिकरले जे बोल्यो त्यसको if don't mind.
ल
ओके।
ओके ल,
we safe
ए भगवान्।
अब नेक्स्ट, अब हामी फेरि नेक्स्ट क्वेसनको लागि रेडी हो?
रेडी।
ल ओके, सबैजना केटाहरू रेडी छ?
केटाहरू अन गरेपछि
मेरो ए सबै साथी सबैजनाले रेडी हो? ल रेडी, एक्सनमा छ है। दोस्रो चरणको क्वेसन
ओके,
जित्ने हो?
अब हेऱ्यो।
हेरौँ अब।
सम्राट हेरौँ न पुरा
पैसावाला हेरिरहेको छु म।
पैसाले हेरिरहेछ। ल दोस्रो क्वेसन यस्तो छ है त, नयाँ वर्ष आउँदैछ, तपाईँको लक्ष्य के छ, के प्लान गर्नु भएको छ?
ओके,
यताबाट ल, नयाँ वर्ष आउँदैछ त्यसको के प्लान छ, नत्र भविष्यको लक्ष्य के छ? I mean लक्ष्य यस्तो गर्छु भन्ने हुन्छ नि त, के प्लान छ ल?
पढाइ गर्ने हो
हो
अगाडि।
कन्फर्म?
कन्फर्म।
ल
मेरो अब आउने अर्को वर्ष चाहिँ जापान जाने ड्रिम छ मेरो।
हो,
अँ
जापान जाने ड्रिम
ड्रिम
वाउ, यो त थाहा नै थिएन त हामीलाई।
कहाँबाट अहिले कहाँबाट भन्नुभयो हजुरले?
हामीलाई नि थाहा थिएन। खै
एक्कासी भन्नुभयो।
81।
हुन्छ नै।
हुन्छ हुन्छ। न जापान जानु पाउनुहुन्छ भने तपाईँ किन नपाउनु? पाउँछ के, पाउने भन्ने नि हुन्छ। यो चाहिँ हो कि असली स्टिकर त
हे भगवान्,
त्यो स्टिकर चाहिँ नेक्स्ट टाइम। ल नयाँ वर्ष आउँदैछ, के हो लक्ष्य के छ?
लक्ष्य चाहिँ अब कोरियन भाषा सिकिरहेको छु, त्यहीमा नाम निकालेर अर्को वर्ष चाहिँ हिँडिहाल्ने भन्ने हो।
सम्राट
यहाँ
मेरो लक्ष्य भनेको चाहिँ नेपालमै के एउटा बिजनेस गर्ने छ होइन। If success भयो भने चाहिँ लाइक के एउटा राम्रो बिजनेस गर्ने ठाउँमा छु। हेरौँ, त्यसको लागि एकदम होप छ 100% सक्सेस हुन्छ भनेर।
super, all the best. Next.
यहाँ त डिबी बन्न लाग्छ,
मेरो चाहिँ म पनि अब्रोडै जाने भन्ने सोचिरहेको छु।
ओ मान्छे हेर्दा पो यस्तो रहेछ त।
त्यहाँको त डिबी बन्न लाग्छ रे।
राजा,
उता त्यत्तिकै हुन्छ।
नयाँ वर्ष आउँदैछ, के गर्ने प्लान छ?
मेरो प्लान भनेर साध्य नै छैन, टन्नै छ प्लान।
ल नयाँ वर्षको लागि सबैले आफ्नो आफ्नो भनाइराख्यो, आफ्नो आफ्नो भनाइराख्यो होइन,
सबैजना विदेशै जाने।
सबैजना विदेश जाऊ, म चाहिँ यहीँ बस्छु।
भनाइराखेको होइन, कन्फर्म हो?
यस।
स्टिकर तानौँ ल, के छ स्टिकरमा?
ओ माने पेमे होम,
अब चाहिँ चाँडै हात हाल्छु म त।
एउटा देऊ त मलाई, एउटा देऊ न।
माने पेमे होम। म दिन्न म।
त्यो स्टिकर एकछिन नखोलिहालौँ है। जसको स्टिकरमा राम्रो सन्देश छ त्यो विनर है। राम्रो सन्देश छ नि त्यो।
लौ यो ल।
यो एकचोटि पढ्दा।
ए सेयर गर्नु पाइँदैन, सेयर गर्नु पाइँदैन, सेयर गर्नु पाइँदैन, नै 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 सेयर गर्नु।
होइन होइन, उसलाई पनि सेयर गर्छु कि होइन कि।
कस्तो छ?
राम्रो सन्देश छ भने ऊ पास।
भाइ साहब
मेरोमा त राम्रै छ।
एकछिन एकछिन राख, एकछिन राख। खेम सर
तिमीले लेखेको यार, खै कि के लेखेको
के छ तिम्रोमा?
ओ my God, यो के हो के यो यस्तो? यो त मैले कस्तो एक्सपेक्ट पनि गरेको थिइनँ।
एक्सपेक्ट नगरेकै गेम हुन्छ के।
आँसु आयो यार, हाँसेर। एक्सपेक्टै गरेको थिएन यार यस्तो हुन्छ।
सम्राट किन रोएको?
थियो होइन।
यो पैसा नभएलाई के?
My God. मेरो त राम्रै छ है, फेरि ठिकै छ।
ल ओके, सबैले
नराम्रो छ।
ल सुन,
ल सबैले पढेर सुनाऊ।
म त सुनाउँदिनँ।
खेमको यहाँ छ,
आफ्नो सपना पुरा गर्नको लागि नयाँ तरिकाले काम गर्ने।
ओ नाइस।
त्यो पनि राम्रो हो।
तपाईँको पढेर सुनाऊ।
फालिदिँदा हुन्छ,
यो सुन्नु न पहिला।
त्यहाँतिर फालिदिनु।
एकछिन, के रे के रे के रे फेरि?
बुढालाई छोडेर अर्को केटासँग पहिला जान्छु।
पेट दुख्यो मेरो।
नेक्स्ट
मेरो चाहिँ नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ लुगा लगाउने।
राम्रो छ।
सम्राट।
भन्दा अलिक दुःख लाग्छ तर भन्नै पर्ने हुन्छ होइन गेमको अनुसार।
हुन्छ, भन्दिनँ न।
यहाँ चाहिँ के लेखाएको छ भन्दाखेरि 1000 पैसा डेटिङ गरेर सकाउने रे।
ओ my God,
है यो जे चाहिँ त्यही भन्ने मैले चाहिँ
म त पढ्न सक्दिनँ यो।
दिनको यो
छिटो भन्नुपर्ने हुन्छ।
यो त म
एकछिन है। ल, खेम सरको के छ भने आफूले गरेको कमी कमजोरीलाई
पढ्नुपर्छ त। एकछिन हाँसो रोकेर।
कसरी भन्ने यो?
सच्याएर लैजाने, सफलताको बाटो चल्ने।
ल राम्रो छ
वाउ,
दामी छ यसको,
फेरि, त्यहाँ पनि राम्रै छ।
कसरी भनौँ के म यो?
यसको दामी छ। ल
तिनवटा राम्रो, तिनवटा राम्रो राम्रो कसरी आयो?
भन्नै पर्छ, छिटो
छैन, त्यसमा एउटा बेस्ट छ।
नयाँ
छैन, एउटा बेस्ट छ नि।
छिटो भन।
मेरो भन्दा पनि तिन दुईटाको राम्रो छ तर।
वर्षमा पात्दै बस्ने।
नयाँ वर्षभरि पात्दै बस्ने अरे है।
नयाँ वर्षभरि पात्दै बस्नु।
सही हो, सही हो, यो चाहिँ बबाल लाग्यो मलाई। अहिले होइन, नयाँ वर्ष लगाएपछि हो पान्ने त, अहिले होइन नि। कहाँ पेटी?
पेट दुख्यो यार।
ए नयाँ वर्षभरि पात्दै बस्नेछ
अँ त्यही रहेछ त्यहाँ त।
खोइ।
कहाँ फालिदिएको?
यहाँ छ, यहाँ छ, यता छ।
वर्षभरि
यहाँ त्यही छ, यहाँनिर त्यही ल्याएको छ
नयाँ वर्षभरि पात्दै बस्ने
आमामा यत्रो पातेको भयो नि त।
है।
देखाइदिनु।
वाउ,
यो क्वेसन त कसको राम्रो छ नि?
अहिले लेखेको यो
त्यही त, तिनजनाको राम्रै छ त।
तिनजनाको होइन, एकजनाको बेटर छानिएको छ। नयाँ वर्षमा को चाहिँ सफल बाटो उसको राम्रो छ।
कुन
तिनजना मध्येमा नयाँ लुगा लाएर कहाँ पैसा खर्च गर्छ त?
यहाँ पनि आफ्नो सपना पुरा गर्नको के के भन्ने त?
के छ भन्न त?
केमा होला नि?
त्यति मध्येमा एउटा बेटर छ, राम्रो यसकोमा छ पैसा विनर।
यहाँ सच्चे राम्रो छ त। मलाई 2 रुपियाँ भए पनि पुग्छ अब। वाउ,
कतिचोटि जित्यो आज?
तिनचोटि।
खेम सरले तिनचोटि है।
ल गुड गरौँ।
दुईटा तिनटा,
बधाई छ है, बधाई
कङ्ग्रेचुलेसन।
यो चाहिँ कस्तो भयो भने नि तिनटालाई नै झन्डै कम्पेयर गरेको छ, तर सबैभन्दा बेटर कसकोमा लेखिएको छ भन्ने हुन्छ कि, अनि बेटर उसकोमा गयो,
छ, बधाई छ।
सबसे खराब चाहिँ मेरोमै रहेछ।
अलिकति नर्मल उसकोमा, अनि थोरै उसकोमा, अनि त्यसपछि बेटर उसकोमा।
लास्ट मेरो लास्ट।
अब हामी तेस्रो गेममा लागिरहेछौँ। तेस्रो गेमको लागि रेडी हो सम्राट?
यस।
यस, रेडी।
सम्राटको बोली नआइकन हुन्न है।
तपाईँ पाँच्ने मान्छे धेरै नबोल्नुहोस् हँ,
नयाँ वर्षभरि पात्ने।
वर्षभरि पाच्छु भन्छ यार।
मरे यार।
ल ठिक छ, ठिक छ। 1000 रुपियाँ अब।
ल यो चाहिँ एकदम अहिलेको युवा युवतीलाई के भन्छ एउटा सन्देशमूलक, मतलब कुलतमा लागेको साथीहरूलाई कसरी सम्झाउने? राजा, कुलतमा लागेको साथीलाई कसरी सम्झाउने? लेडिज होस् या जेन्ट्स होस्?
नखाऊ, आफ्नो बुवा मम्मीलाई सम्झ, आफ्नो लाइफ करियरलाई सम्झ अनि सुध्र। र कोही बिग्रिया छ भने उसलाई पनि नखाऊ भनेर सन्देश देऊ भन्न चाहन्छु म चाहिँ।
Good idea. सलिना
कुलतमा बिग्रेको साथीहरूलाई
आफैले फेरि चुरोट बोकेर आफै भन्नु।
चुरोट नखाम, स्वास्थ्यको लागि एकदमै हानिकारक छ। अरू के भन्नु?
कस्तो क्वेसन के हो?
उहाँले सब भन्नुभयो त।
यति नै हो।
क्वेसन फेरि
सम्राट।
चुरोट।
मेरो चाहिँ अब के भन्छु भन्दाखेरि कुलतलाई चाहिँ अब हामीले चाहिँ खान हुन्न होइन। हामीलाई चाहिँ लाग्छ कुलतलाई चाहिँ हामीले खाइरहेछ जस्तो लाग्छ, तर नो, कुलतले चाहिँ हामीलाई चाहिँ खाइरहेको हुन्छ होइन।
छैन
हाम्रो चाहिँ लाइफ कम गरेर हुन्छ, घर परिवारमा झैझगडाहरू भइरहेको हुन्छ होइन। त्यही भएर नखाऊ भन्ने सन्देश दिन्छु।
ए
यसले चाहिँ हामीलाई नै खान्छ, हामीले यसलाई होइन।
केही छैन त मेरो त
के त्यो सन्देशको चिट्ठा यहाँ पर्छ त अहिले तान्दाखेरि?
या मेबी 100% होप त छ, अब के हुन्छ, let's see.
फिक्सै त भन्न सकिन्न।
Okay ल, सम्राटले भनिहाल्यो। क्वेसन यस प्रकारको छ, बुझिएन होइन क्वेसन?
हजुर,
कुलतमा लागेको साथीहरूलाई कसरी सम्झाउँछौँ हामीले, सम्झाउनु पर्यो भने?
त्यस्तो बाटोतिर नलाग्ने भन्ने, साथीहरू त्यस्तो छ भने पनि सङ्गतमा पनि सङ्गतले पनि असर पार्छ। त्यही भएर त्यस्तो सङ्गत कोही साथीहरू छ भने पनि त्यस्तोको साथहरू पनि नगर्ने भन्ने सल्लाह दिने, अनि त्यस्तो बाटोतिर नलाग्ने सल्लाह दिने।
Good idea. Hello ma'am,
हजुर।
कुलतमा लागेको साथीहरूलाई हामीले कसरी सम्झाउन सक्छौँ, के सन्देश दिन्छौँ?
कसरी अब सबै उहाँ खेम सरले भनेको भयो।
आफ्नो आफ्नो प्रत्यक्ष, आफ्नो आफ्नो तर्फबाट।
हुन्छ नि अब चुरोट नखानु, आफ्नो करियरलाई ध्यान दिनु, अनि करियर जस परिवारको मन नदुखाउने, त्यति नै हो।
चुरोट बोक्दियो
के पर्छ त यहाँ स्टिकरमा अहिले तान्दाखेरि?
I don't know, I don't know.
स्टिकरले answer दिन्छ है त।
ओके.
दोस लास्ट ह्यान्डसम रहेछ यार तिमी।
कुलतमा लाग्न पनि नदिने, लागेकालाई सकेसम्म कम गर्ने, आफूले सल्लाह दिने, त्यही हो।
लागेको Okay done.
Okay है, मेबी।
पर्छ त यहाँ त्यो सन्देश अहिले?
खै
ओके ल, स्टिकरले बोल्छ त?
के थाहा।
बोल्छ।
ल सबैजनाले तानौँ त ल, आफ्नो आफ्नो तर्फबाट स्टिकर।
म त पहिल्यै तान्छु।
कता हो फेरि?
आउँदैन
यहाँ चाहिँ सब
ओहो, के
दुईटा छ त त्यहाँ त होइन? यहाँ पनि त्यही
एउटा चाहिँ एक्स्ट्रा रहोस् है पछौरमा।
हजुर फेरि के छ?
ओ भाइ साहब, के हो के हो के हो ए?
सम्राट एकछिन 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 एकछिन
पछि दिएको पछि।
Oh my God.
भयो।
एकछिन एकछिन,
क्या है?
त्यहाँ दाइलाई मिले जस्तो छ यहाँ।
मेरो त मिलेन।
म चाहिँ
सबैले आफ्नो आफ्नोमा जे छ म अहिले भन्छु।
मेरो
यो सम्राट आज धेरै रुयो।
My God.
होइन, यो झन् अहिलेको भन्दा पनि कडा रहेछ कि यो।
होइन होइन, म पढ्छु। के छ?
मेरो त अति भयो झुन्डेर मर।
त्यो सन्देश दिन्छौ? मिल्यो? ठ्याक मानवता भन्ने छैन कि क्या यार?
मिलेन।
अति भयो झुन्डेर म।
ओके, मेरो चाहिँ होइन, किन जन्मेको हो यस्तो के अरे भन्ने भन्ने कि मान्ने हो यो?
कोही कोही म पढ्दै हो, पढ्नु त एन्सर तपाईँले।
के यो म त बुझिनँ।
यो पठाउनेलाई चाहिँ म मार्छु नै होला हौ।
किन
जन्मेको हो यस्तो
किन जन्मेको हो
जन्मिएको हो यस्तो
मान्ने,
यस्तो मात्ने?
मान्छे?
नजन्मिनु नि मान्छे, नजन्मिनु नि।
यस्तो मान्छे नजन्मिनु नि भन्ने।
त्यही हो तपाईँको सम्झाउने तरिका।
अँ
जन्मिहाल्यो त उसको के गल्ती?
यो पनि मिलेन भयो।
ए भगवान्, भएन।
त्यहाँ
तपाईँको
अझै धेरै खाऊ, नराम्रो काम गर्दै जाऊ।
पऱ्यो त।
मेरो कडा छ त।
त्यही भनेको छ सम्राट।
सकिन्न।
भन्नै अप्ठ्यारो लाग्यो मलाई त। अघि त त्यस्तो राम्रो सल्लाह दिन्छु भन्थेँ, अब यहाँ चाहिँ के लेखाएको छ भन्दा भिरबाट ठेलेर मारिदिन्छु लेखाएको छ। यो चाहिँ गर्दिनँ है म, यस्तो चाहिँ म गर्दिनँ, कस्तो म यस्तो। सरी गाइस, यो मेरो प्रस्ताव चाहिँ होइन है यो, सरी, यो चिट्ठाले परेको हो म यस्तो।
प्रस्ताव चाहिँ कसैको पनि होइन।
सलिना,
यस्तो गलत काम नगर्नु, ज्यान अमूल्य छ, स्वास्थ्य अमूल्य छ।
वाह,
यसैमा सबै कुरा तोकिएर भनेको हुन्छ कि।
जित्यो जित्यो।
हाम्रो राजा साहबको चाहिँ के छ भने विष खाएर मारिदिन्छु,
जित्यो सलिनाले।
Oh my God.
चुरोट लिइराख नि त हातमा, अनि अघि त्यही भएर सल्लाह मिल्दैन अनि।
खोजेर मारिदिन्छु चुरोट।
विष खुवाएर मारिदिन्छु अरे।
जित्यो।
ओ पैसा तान ल।
जित्यो होइन?
ल
कङ्ग्रेचुलेसन भन छिटो।
ओ फाइनली तिनटै गेम जिते यार।
100 रुपिस। अहिले भन्छ।
सक्यो जस्तो छ होइन?
पहिलो विनर को थियो?
पहिलो विनर म।
दोस्रो विनर को थियो?
खेम सर
के सर
तेस्रो विनर सलिना।
म हो।
सलिना
तर पनिसमेन्ट चाहिँ पहिलोकोले पाउँदैन,
तपाईँ त हो नि बेलुन फुटाएपछि फर्स्टले
पहिला ऊ
त्यो होइन,
पनिसमेन्ट चाहिँ पाउँछ। जो पहिलो खेलाडी छ उसले पनिसमेन्ट विनर भयो उसले पाएन, दोस्रो विनर को छ
के पनि मिलेन हजुर।
ए तिमीहरू जितेको नि के फाइदा छैन।
उसले पनि पाएन, तेस्रो विनर को छ उसले पाएन। तर त्यो खेलको राउन्डिङ अनुसारले पहिलो राउन्डको विनर को छ ऊ मात्रै सेभ हो, बाँकी अरू सबैले पनिसमेन्ट पायो। अनि फेरि दोस्रो राउन्डको विनर को छ उसले पाएन, दोस्रो पनिसमेन्ट फेरि पायो।
बुझेन।
मतलब कि होइन, ऊ फर्स्ट राउन्डको विनर भएन, हामी सबैले पनिसमेन्ट गरेर आयो, फेरि सेकेन्ड राउन्डको उहाँ जित्नु भएन, फेरि पनिसमेन्ट।
सबैलाई पनिसमेन्ट।
तिनचोटि
अनि तेस्रो राउन्डको विनर को उसले गरेन, फेरि उसले सबैलाई पनिसमेन्ट गरायो।
म ए आफै पनिसमेन्ट दिने। ए ल
पनिसमेन्ट
चिठा चाहिँ के खानु बनाएको?
चिठा होइन, त्यो पहिलो चिठा हो, दोस्रो चिठा तेस्रो चिठा बन्छ।
यो फेरि यो त
अब सबैले ताली हो, दामी। ल
वा ताली
आफै बनाउने हो,
पहिला राउन्डको लागि बनाइदिएछ दाइले। 5 रुपियाँ मागेर ल्याउनु।
हाम्रो सम्राट सरले ताने त। ल
यही हो 5 रुपियाँ समात्नु, त्यही हो लिनु, समात्नु
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो त।
कसम त्यो चाहिँ नपरे, त्यो चाहिँ नपरे।
समात्नु
सबैले स्टिकर टिप्नुपर्छ है यहाँबाट चाहिँ।
पऱ्यो पऱ्यो, त्यो एरियातिर पऱ्यो
समात्नु।
पऱ्यो।
सम्राटलाई चाहिँ त्यही मरे जस्तो छ।
के पर्यो फेरि? कसकोमा पर्यो त्यो 5 रुपियाँ? उता पर्यो
टारभित्र छिर्नी परेछ मलाई, टार।
5 रुपियाँ पर्यो, 5 रुपियाँ पर्यो, 5 रुपियाँ तपाईँको पनि पर्यो, तपाईँको पर्यो।
5 रुपियाँ।
होइन, पहिलो राउन्डको त ऊ परेन नि त।
होइन, उहाँ होइन नि त,
उता सेम हो नि त।
होइन त, किन तानेको त्यो?
त्यो राखिदियो, अर्को राउन्डमा चाहिन्छ, राखिदियो।
के हो, क्राउड लाफिङ कि के?
लाउड लाउड एकदम। ओए, 5 रुपियाँ बचेको नि मै रहेछु त्यसो भए टफको होइन त?
ल, बचिहाल्यो, ठिक छ।
के हो यो? डग ब्याग।
अँ, डग बाके।
डग ब्याग।
कुकुर जसरी आऊ।
फेरि डग ब्याग।
Okay, ready.
कस्तो कस्तो पर्छ यार।
ल, पनिसमेन्टको लागि सबै उठा त ल।
बिस्तारै गर्नु है, फेरि कुकुर आउला।
ओके, ल।
के परेछ सम्राट?
मेरो चाहिँ यो टायरबाट तिनचोटि ओहोरदोहोर गरेर छिर्ने।
ल।
पनिसमेन्ट।
मेरो डग भुक्ने होइन?
अँ, कुकुर भुक्ने छ।
हौ हौ।
त्यो त how
अलिक अलिक भौ भौ भुक्न।
सही सही ल।
ल।
दुई नम्बरमा को छ?
दुई नम्बरमा को छ?
अनुसार हुन्छ।
दुई नम्बरमा के छ?
3 नम्बर।
दुई नम्बर तिमी उहाँ छ, उहाँ रुनी रुनी रोको नाटक गर्ने, क्राइङ।
क्राइङ, ल। नहाँसिकन है, नहाँसिकन रुने।
क्राइङ है उहाँको चाहिँ। रुनी रुनी।
रुनी रे।
यस्तो गर है।
ल, छिटो छिटो छिटो।
भएन त्यो त।
त्यो त हाँसेको भएन, रोएको भएन।
बरु यस्तो मुख।
हाँसेको जस्तो।
रुने पनिसमेन्ट परेछ ल। ओके, तेस्रोमा 3 नम्बरमा को छ? के छ 3 नम्बरमा?
हाँस्ने।
हाँस्ने।
लाउड लाफिङ।
लाउड हाँस्ने, ल ओके, लाउड हाँस्ने अरे उसको चाहिँ, ल ओके, ल।
कस्तो हाँस्नै आएन अब त।
जोरले हाँस्ने।
भयो होला नि अब त।
नो, नो, त्यसरी हुन्न, अलि एकदम।
1 मिनटसम्म त हाँसिरहनुपर्छ।
कराएको सोच हाँस। अहिले जितो थियो जितो।
कसरी हाँस्ने के?
चाइनिज।
अघि
स्टप फर्केर झन्डै गुल्टिन।
अघि उफ्रिने बेला हाँसिरहेको थियो नि त।
Loud sound.
Loud भनेको छ, एकदम लाउड, त्यो मुटुभित्र।
हँस्न नपाए है, आफै हाँस्छ।
के हा हा गरेर के त्यो सानो मात्रै हो?
नो नो नो, छिटो छिटो छिटो।
अब के कुरा सोधि नै आएन, कसरी हाँस्नु के?
अघि उफ्रिने बेला हाँसिरहेको थियौँ त यहाँ।
म आएछु। आएन के?
पानीपुरी।
छिटो।
पानीपुरी चाट्ने भने अघि।
ल ओके, चौथोमा को छ? चौथोमा।
ऊ छ ऊ।
के गर्ने त?
चौथोमा।
One leg run.
गरेर 10 स्टेप जाने।
10 स्टेप, ल ओके।
अघि नै पाँचचोटि उफ्रेर पानीपुरी।
10 स्टेप छोड त ठाउँ।
कताबाट यताबाट?
माथि उफ्रिने नै छ के।
ल।
कसरी रे?
एउटा खुट्टा यसरी समाउने, यसरी।
यसरी।
10 स्टेप नि, 10 स्टेप फेरि हिँडेर आउने। एक, दुई,
3, 4, 5, 6, 7, 8, 9, 10।
अब सम्राटको चाहिँ तलै जानुपर्छ।
मेरो पनिसमेन्ट चाहिँ तिनचोटि तिनचोटि टायर बार ओह्रो दोहोरो होइन त?
हो, टायर मुनिबाट छिर्ने। रेडी?
सरी, च्यात्यो है।
होस्, ठिक छ। रेडी सम्राट?
1, 2, 3, go!
Okay, ल सम्राट छिर्यो है टायर। एक, दुई, सम्राट दुई।
ए भगवान्, तिमीलाई पहन, तिमीलाई यस्तो पनिसमेन्ट भयो भयो भयो।
यो पनिसमेन्ट दिनेलाई के गर्ने अब?
यो पनिसमेन्ट दिनलाई अहिले बेलुका पहन यस्तो खट्टु हान्छु म, यस्तो यस्तो खट्टु यसरी।
ओके ल।